धार्मिक पर्यटन प्रवर्धनका लागि सिद्धबाबा मन्दिरको ऐतिहासिक महत्वलाई समेटेर तयार पारिएको कार्यक्रम सिद्ध सन्देश। सिद्धबाबा मन्दिर विकास समिति तिनाहु 3 पाल्पा र रेडियो मुक्ति बुटवलको संयुक्त प्रस्तुति हरेक साताको शनिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म सुन्न नभुल्नुहोला कार्यक्रम सिद्ध सन्देश।
जय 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 सिद्ध बाबा की जय जय।
नमस्कार, कार्यक्रम सिद्ध सन्देशमा तपाईलाई स्वागत छ। कार्यक्रमसँगै छौँ प्राविधिक साथी मनिषा बस्याल अनि म हुँ कार्यक्रम प्रस्तोता अस्मिना पाण्डे। कार्यक्रम सिद्ध सन्देश तपाईले महिला समानताका लागि संचार अभियानद्वारा सञ्चालित महिलाहरूको सामूहिक आवाज सामुदायिक रेडियो मुक्ति 95.5 को ध्वनि तरंगबाट हरेक साताको शनिबार बिहान 6:30 बजेदेखि करिब करिब 7 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सिद्ध सन्देशको आज पहिलो अङ्क हो। यो कार्यक्रम सिद्धबाबा मन्दिर विकास समिति तिनाहु 3 पाल्पा र रेडियो मुक्ति बुटवलको संयुक्त प्रस्तुति हो। कार्यक्रम उत्पादनमा सिद्धबाबा मन्दिर विकास समितिसँग रेडियो मुक्तिले सहकार्य गरेको छ। धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम सिद्ध सन्देश तयार पारिएको हो। धार्मिक पर्यटनसँगै लुम्बिनी प्रदेशमा रहेको सिद्धबाबा मन्दिरलाई देश विदेशमा चिनाउने उद्देश्यका साथ यो कार्यक्रममा हामीले सिद्धबाबाको ऐतिहासिक महत्व, सिद्धबाबाको पर्यटन पर्यावरणका लागि पर्यटन प्रवर्धनका लागि गरिएका प्रयासहरू र स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकारसँगै हरेक नागरिकहरूले धार्मिक स्थलहरूप्रति गर्नुपर्ने दायित्व, आस्था, महत्वका विषयमा रहेर हामीले कार्यक्रम सिद्ध सन्देश तयार गर्नेछौँ। आजको कार्यक्रम सिद्ध सन्देशको पहिलो अङ्क भएको हुँदा कार्यक्रमप्रति परिचय हामीले तपाईहरूको माझमा गराइसकेका छौँ। कार्यक्रमको परिचयसँगै अब लागौँ आजका लागि प्रस्तुत गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रम सिद्ध सन्देशमा सिद्धबाबा मन्दिर विकास समितिको पर्यटनसँग जोडेर तयार पारिएको एउटा साङ्गीतिक गीत, त्यस्तै गरी सिद्धबाबा मन्दिर विकास समितिका अध्यक्ष दलबहादुर गुरुङसँग सिद्धबाबा मन्दिरको महत्व र यसलाई अब अगाडि बढाउने योजनाका विषयमा रहेर गरिएको संक्षिप्त कुराकानी र 2078 सालको महाशिवरात्रि पर्व यही फागुनको 17 गते परेको छ। महाशिवरात्रि पर्व सिद्धबाबा मन्दिर विकास समितिले कसरी मनाउँदैछ र यसको तयारी कहाँसम्म पुगेको छ भन्ने विषयमा रहेर तयार पारिएको एक सूचना सामग्री आजको कार्यक्रम सिद्ध सन्देशमा हामीले तपाईहरूको माझमा प्रस्तुत गर्नेछौँ। सिद्धबाबा मन्दिर विकास समितिले सिद्धबाबाको प्रचार प्रसारका लागि र देश विदेशमा सिद्धबाबा मन्दिरलाई चिनाउनका लागि विभिन्न भाषामा ब्रोसियर पनि तयार गरिएको छ भने इन्टरनेट अनलाइनको माध्यमबाट देश विदेशमा यसको महत्त्वको बारेमा र यसलाई पहिचान गर्नका लागि वेबसाइटको पनि निर्माण गरिएको समितिले जनाएको छ। सिद्धबाबा मन्दिर विकास समिति तिनाहु 3 पाल्पामा रहेको छ भने यसको भौगोलिक दृष्टिकोणले हेर्दा अलिकति असहजता र पहिरोग्रस्त क्षेत्रको रूपमा यो मन्दिर अवस्थित छ। तर पनि त्यहाँ जाने दर्शनार्थी र भक्तजनहरूको भने विभिन्न समयमा र हरेक दिन जसो घुइँचो लाग्ने गर्दछ। यो सँगै आउनुहोस् अब भने कार्यक्रम सिद्ध सन्देशमा तपाईहरूको माझमा प्रस्तुत गर्दैछौँ सिद्धबाबा मन्दिर विकास समितिका अध्यक्ष दलबहादुर गुरुङसँग गरिएको संक्षिप्त कुराकानी। सिद्धबाबा मन्दिरको ऐतिहासिक महत्वलाई समेटेर तयार पारिएको कार्यक्रम सिद्ध सन्देश यहाँले आजदेखि हरेक दिन बिहान यही समयदेखि करिब करिब 7 बजेसम्म सुन्न सक्नुहुनेछ। र आजको बसाइमा रहेर कुराकानी गर्नुपर्दा सिद्धबाबा मन्दिरको ऐतिहासिक महत्वको विषयलाई समेटेर हामीले यो कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। सबैभन्दा पहिला आजको यस कुराकानीलाई अगाडि बढाउन चाहन्छु म सिद्ध बाबा को ऐतिहासिक महत्त्वलाई कार्यक्रम सुनेर बसिरहनुभएका श्रोताहरूले कसरी लिन सक्नुहुन्छ र कसरी बुझ्न सक्नुहुन्छ? सर, यहीँबाट सुरु गरौँ।
धन्यवाद असिमनाजी तपाईँलाई। हाम्रो यो रेडियो मुक्ति र सिद्धबाबा मन्दिर विकास समितिको संयुक्त प्रयासमा हामीले पहिलो पटक सिद्ध सन्देश नामक यो रेडियो बुलेटिन प्रसारण गर्न लागिरहेका छौँ र हरेक हप्ता शनिबार यो प्रसारण हुनेछ। र यो खास मूलत हामीले रेडियोका माध्यमबाट, ध्वनि तरङ्गको माध्यमबाट हाम्रो सिद्धबाबा मन्दिर विकास समितिले गरेका कामहरू र यसको गरिमा र महिमाका बारेमा सबैलाई सम्प्रेषण गर्नका निम्ति यो कार्यक्रमको आयोजना गरिएको हो र यो एक वर्षसम्म निरन्तर चल्नेछ र त्यसपछि पनि चल्नेछ भन्ने मैले यहाँहरूलाई सूचना यसै मार्फत दिन चाहन्छु। र तपाईँले भनेअनुसार हाम्रो सिद्धबाबा मन्दिर धार्मिक तथा पर्यटकीय गन्तव्यको एउटा नमुनाको रूपमा हामीले सिद्धबाबा क्षेत्रलाई विकास गर्ने अभियानका साथ लागिरहेका छौँ। यसको धार्मिक महत्त्व खास गरेर तत्कालीन भारतको राज्यमा बसेका त्यति बेलाका भर्तीहरी राजा थिए। ती राजाले वैराग्य जीवन प्राप्त गरिसकेपछि नेपालको यो भूमिमा आएर तपस्या गरे, सिद्धि प्राप्त गरे, त्यसकारणले सिद्धबाबा रहन गयो भन्ने यसको ऐतिहासिक महत्त्व, यसको ऐतिहासिक किंवदन्ती, यसको धार्मिक किंवदन्ती यसरी प्राप्त हुन्छ। र हामीले अहिले सिद्धबाबा मन्दिरलाई लुम्बिनी प्रदेशकै एकदम गरिमामय धार्मिक पर्यटकीय गन्तव्य अर्थात् लुम्बिनी प्रदेशको पशुपतिनाथको रूपमा अगाडि बढाउने अभियानका साथ लागिरहेका छौँ।
हजुर, अब सिद्धबाबा मन्दिर तिनाउ गाउँपालिका 3 पाल्पामा अवस्थित रहेको छ। एक किसिमले हेर्दाखेरि त्यसको ढाँचा पहाडमा ढुङ्गासँगै गाँसिएको मन्दिर हो यो। यसको चाहिँ महिमाको बारेमा यहाँले भनिरहँदाखेरि धार्मिक पर्यटन प्रवर्धनका लागि हामीले कार्यक्रम सिद्ध सन्देश यहाँबाट प्रसारण गरिरहँदा धार्मिक पर्यटनका लागि यो पर्यावरणलाई अगाडि बढाउनका लागि चाहिँ मन्दिर विकास समितिले त्यहाँभित्र नागरिकहरूलाई आउने वातावरण कस्तो गराउँदै हुनुहुन्छ, के के योजनाहरू छन् त?
खास गरेर हाम्रो सिद्धबाबा मन्दिर विकास समितिले यसलाई धार्मिक पर्यटकीय गन्तव्य बनाउने, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सिद्धबाबा क्षेत्रमा ल्याउने, खास गरी सिद्धबाबा क्षेत्र भन्ने बित्तिकै दुईवटा कुरा, एउटा भर्तीहरीको तपोभूमि र अर्को आदि मानव रामापिथेकसको विचरण स्थल हो। यो 1 करोड 10 लाख वर्ष अगाडि भेटिएको रामापिथेकसको बङ्गरा अथवा यसको अवशेष फेला परेको ठाउँलाई त्यसलाई पनि हामीले ऐतिहासिक पुरातात्विक दृष्टिकोणले यसलाई प्रचार प्रसार गर्नुपर्नेछ भने अर्कोतिर सिद्धबाबा मन्दिर यो चुरे पर्वतको काखमा रहेको, अत्यन्तै विकट ठाउँमा रहेको र मनोवैज्ञानिक रूपमा धेरै मानिसहरूले भन्दै आएको जोखिम स्थल पनि हो। तर जहाँ विकट हुन्छ त्यहाँ निकट हुन्छ भनेर हामीले भन्छौँ, जहाँ जोखिम हुन्छ त्यहाँ सरलता पनि हुन्छ। त्यस कारणले हाम्रो सिद्धबाबा मन्दिर जतिसुकै जे भने पनि, जसले जेसुकै आरोप प्रत्यारोप लाए पनि, जसले जेसुकै त्यसलाई नकारात्मक दृष्टिकोणले हेरे पनि आम त्यहाँको भक्तजनहरूको मनमा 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 के छ भने यो सिद्धबाबा नै हाम्रो आस्थाको केन्द्र हो। यो सिद्धबाबाले हामीले इच्छाएको, हामीले मागेको कुरा पुरा गर्छन्, सिद्धि पूर्ण गर्छन्। त्यस कारणले यो सिद्धबाबा रहन गएको हो। त्यस कारणले सिद्धबाबा मन्दिरका विभिन्न कार्यक्रमहरू छन्। जस्तो सिद्धबाबा मन्दिरलाई हामीले धार्मिक आस्थाको केन्द्र बनायौँ, पर्यटकीय गन्तव्य बनाउँदैछौँ र यसलाई हामीले खालि त्यो मन्दिरहरूको थुप्रो मात्रै, भगवानहरूको थुप्रो मात्रै होइन, यो एउटा सबैले विश्वास गर्ने थलो हो र यसबाट आएको आम्दानीलाई गाउँपालिका क्षेत्रभित्र रहेका विद्यालयहरूमा खर्च गर्ने, गाउँपालिका भएका सामुदायिक वनहरूमा यसको लगानी गर्ने, त्यहाँको विकास निर्माणसँग जोड्ने, त्यहाँको धार्मिक आस्थाका केन्द्रहरूसँग जीर्णोद्धार गर्नुपर्ने मठ मन्दिरहरू, त्यहाँ विभिन्न किसिमका पुराना पुरातात्विक वस्तुहरूलाई हामीले संरक्षण गर्नुपर्ने, सिद्धबाबाबाट आएको आम्दानीले हाम्रो गाउँमा रहेका विभिन्न खालका युवाहरूलाई, विभिन्न खालका महिलाहरूलाई यसबाट आएको आम्दानीले उहाँहरूको वृत्ति विकासका निम्ति पनि लगानी गर्ने र सिद्धबाबा क्षेत्रलाई पनि संसारभरि चिनाउनको निम्ति यसको प्रचार प्रसार गर्ने, सिद्धबाबालाई यसका बारेमा जानकारी गराउने, सिद्धबाबाले नै हाम्रो क्षेत्रको विकास निर्माणमा एकदमै सहयोग गर्छ भन्ने शुभ सन्देश दिनका निम्ति पनि हामीले विविध खालका योजनाहरू निर्माण गरेर अगाडि बढिरहेको अवस्था छ।
हजुर, लुम्बिनी प्रदेश सँगसँगै देश विदेशमा पनि सिद्धबाबा मन्दिरलाई चिनाउने गरी अहिले त हामी डिजिटल युगमा पनि प्रवेश गरेका छौँ होइन। अब अहिले मानिसहरूले हातमा मोबाइल लिएर गुगल सर्च गरेर विभिन्न क्षेत्रहरू पहिचान गर्ने बेला आइसकेको छ। यतातिर चाहिँ यहाँहरूको ध्यान कतिको पुगेको छ?
हो, हामीले संसारलाई साँगुरो गराउने सञ्चारले हो, संसारलाई साँगुरो गराउने सञ्चारले हो। त्यो सञ्चारका माध्यमबाट संसारभरि फैलिन सकिन्छ। त्यसकारणले सिद्ध बाबाको महिमा, सिद्ध बाबाको गरिमालाई संसारभरि फैलाउनको निम्ति हामीले यसको एप्स बनाएका छौँ, यसको वेबसाइट निर्माण गरेका छौँ। यसलाई अझै संसारभरि पुर्याउनको निम्ति यसको वृत्तचित्र निर्माण कार्य अन्तिम चरणमा पुगिरहेको छ। यसको सिद्धबाबा नामक बुक प्रकाशन गरिसकेको छ। खास गरेर भर्तीहरी र रामापेतिकासँग जोडिएर त्यो पुस्तक प्रकाशन गरिसकेका छौँ। साथै हामीले एउटा ब्रोसियर प्रकाशन गरेका थियौँ गत 3 वर्ष अगाडि र त्यो ब्रोसियरमा नेपाली भाषा, हिन्दी भाषा, अङ्ग्रेजी र संस्कृत भाषा चारवटा भाषामा हामीले त्यो ब्रोसियर छापेर जहाँ जहाँ पुर्याउन सकिन्छ हाम्रा भक्तजनहरूको हात हातमा पुर्याएका छौँ। विदेशी पर्यटकहरूलाई अङ्ग्रेजी, भारतीय पर्यटकहरूलाई हिन्दी, हाम्रो धेरैले भन्दै आएको आरोप लगाएको भाषा मृत भइसकेको, मृतप्राय भाषा भनेर संस्कृतलाई भनियो, तर त्यो संस्कृत भाषा जगेर्नाका निम्ति पनि हाम्रो मन्दिरले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भनेर हामीले चारवटा भाषामा त्यो ब्रोसियर उत्पादन गऱ्यौँ, वितरण गऱ्यौँ र यसको महिमा, यसको गरिमा र सिद्ध बाबाको जुन उचोपना हो त्यसलाई जोगाइराख्ने काम हामीले गऱ्यौँ र संसारभरि सिद्ध बाबाको नाम सबैले जपुन् भनेर हामी त्यही अभियानमा छौँ यति बेला।
अब मन्दिरको दैनिक कार्यको कुरा गर्दाखेरि चाहिँ त्यो सिद्धबाबा मन्दिर अहिले अवस्थित मन्दिर चाहिँ कति क्षेत्रफलमा अवस्थित रहेको छ र त्यहाँ दैनिक कति पुजारीहरूले त्यहाँ विभिन्न पूजाहरू गरिरहनु भएको छ, यो बारेमा पनि
हाम्रो अहिले त्यहाँ 10 जना गुरुजीहरू हुनुहुन्छ। 10 जना गुरुजीहरूले आफ्नो मन्दिरहरू, त्यहाँ मनिषा देवीको मन्दिर, कालिका देवीको मन्दिर, त्यसपछि गएर सरस्वतीको मन्दिर, गणेशजीको मन्दिर, यसो गरेर तपाईँको 10वटा साना साना मन्दिर, एउटा मूल मन्दिर छ र 10 जना गुरुजीहरूले आफ्नो नित्य कर्म गर्नुहुन्छ, दैनिक रूपमा पूजापाठ गर्नुहुन्छ, आरती गर्नुहुन्छ, साँझ पनि गर्नुहुन्छ, बिहान पनि गर्नुहुन्छ र त्यो दैनिक पूजापाठले त्यहाँ भक्तजनहरू आउँदा त्यसले एक किसिमको आनन्द दिने, एक किसिमको आध्यात्मिक चिन्तन गर्न लायक बनाउने। त्यति मात्रै होइन, उहाँहरूले चढाएको दान हाम्रो लागि योगदान भएको छ। त्यो योगदानले हामीलाई अरूलाई सहयोग गर्ने एउटा अवसर पनि प्राप्त गरेको छ। खास गरी धर्मसँगलाई हामीले कामलाई कसरी जोड्ने, हामीले धर्म भनेको धारण गर्ने कुरा हो। असल कुरा जसले धारण गर्छ त्यो धर्म हुन्छ भनिएको छ। र हामीले खालि पूजापाठमा मात्रै समय बिताएका छैनौँ। हामीले त्यहाँ भएका राम्रा कामहरूलाई, सुकृतिहरूलाई बाहिर फैलाउने, त्यहाँ भएका राम्रा चिजहरूलाई अरूको अगाडि प्रदर्शन गर्ने र सिद्ध बाबालाई सबैले मान्ने एउटा गौरवमय एउटा मन्दिर बनाउन सक्ने, यसको वरिपरि यसलाई विकास गर्ने, भर्तीहरीको तपोभूमिसम्म पुग्ने बाटो बनाउने, त्यसपछि रामापेतिकर जहाँ को सराउन्डिङसम्म पुग्नको निम्ति फुट ट्रेलहरू बनाउने काम हामीले अहिले केही काम पुरा गरिसकेको छ र केही काम बाँकी छ। अहिले हामीले त्यो मन्दिर सडकको कारणले भत्किन्छ कि भनेर हामी डराइरहेका छौँ। त्यो एक किसिमको मनोविज्ञान हामीमाथि आइरहेको छ। त्यो कुराबाट पार लाउनलाई हामीले सिद्धबाबा मन्दिरको अहिले भएको मन्दिरलाई माथि सार्नुपर्छ, पूर्वतिर माथिल्लो भागमा सार्नुपर्छ भनेर सिँढी बनाउने कामहरू गरिरहेका छौँ। विभिन्न दात्री महानुभावहरूले दिइरहनु भएको छ र यस कारणले गर्दा नयाँ अहिले मन्दिरको पनि एउटा परिकल्पना गरिरहेका छौँ। यहाँका प्रदेश मन्त्रालयहरूसँग, स्थानीय तहसँग आफ्नै लगानीमा पनि हामीले खर्च गरेर मन्दिरलाई अझै सुशोभित बनाउने, नयाँ ठाउँमा बनाउने, फराकिलो ठाउँमा बनाउने र सबैले सिद्ध बाबाको दर्शन गर्न लायक, दर्शन गर्दाखेरि त्यहाँबाट फल प्राप्ति गर्न योग्य हुने खालको र सबैको आस्थाको भरोसाको केन्द्र सिद्धबाबा बनाउन खोजिरहेका छौँ।
हजुर, अब धार्मिक क्षेत्रको कुरा गरिरहँदाखेरि पछिल्लो समय धर्म कर्मतिर त्यति युवा पुस्ताहरू आकर्षित भएको देखिँदैन, तर सिद्ध बाबामा दिनहुँ जसो पनि त्यहाँ युवा युवती, के वृद्ध के बालक सबैजनाहरू त्यहाँ जाने गर्नुभएको छ होइन। अब त्यो सिद्धबाबा मन्दिरभित्र अथवा बाहिर रहेर यहाँले एउटा अध्यक्षको भूमिकामा रहिरहँदाखेरि चाहिँ धर्मप्रति नागरिकहरूको आस्था कस्तो पाउनुहुन्छ?
यस्तो अब हामीले धर्मलाई कोरा रूपमा हेर्ने अथवा धर्मलाई मिहिन रूपमा हेर्ने, धर्म नै सर्वेसर्वा हो, कर्म नगर्ने, धर्मको पछाडि लाग्ने खालि त्यस्ता भुक्तभोगीहरू पनि केही मानिसहरू नभएका होइनन्। तर हामी जस्ता युवाहरू सिद्धबाबा आइसकेपछि हामीले त्यो धर्मलाई कर्मसँग कसरी जोड्न सकिन्छ, त्यहाँबाट आएको आम्दानीलाई सामाजिक विकासमा कसरी लगाउन सकिन्छ, आर्थिक विकासमा कसरी लगाउन सकिन्छ, सांस्कृतिक तपाईँको विविधता विकासका निम्ति के गर्न सकिन्छ, त्यहाँ वृत्ति विकासका अभियानहरू कसरी सञ्चालन गर्न सकिन्छ, वन वातावरणको कसरी संरक्षण गर्न सकिन्छ र हामीले पर्यटकीय गन्तव्य कसरी बनाउन सकिन्छ र सिङ्गो राष्ट्रको विकासका निम्ति धार्मिक संस्थाले कसरी काम गर्न सक्छ भनेर हामी त्यो अभियानमा छौँ। अहिलेको युवा जेनेरेसनहरू केबाट फ्रस्ट्रेसन छन् भने उनीहरू धर्मबाट केही प्राप्त हुँदैन, मन्दिरलाई पूजा गर्दैमा सर्वेसर्वा हुँदैन र यो आस्था मात्रै हो भन्नेहरू पनि छन्। तर म आफूले के भन्छु भने धर्मलाई धारण गर्ने कुरा हो, राम्रा कुरा गर्ने हो, राम्रा बानीहरूको विकास गर्ने हो, सकारात्मक सोच लिएर अगाडि बढ्ने हो। अब धर्मको नाममा 108 रुद्राक्षको माला मात्रै जपेर, चन्दन मात्रै घसेर, खरानी घसेर, रामनामी ओढ्दैमा धर्म प्राप्त हुन्छ भन्ने मान्यता म पनि छैन। र मलाई के लाग्छ भने धर्म भनेको आफूले जे कुरा गरिरहेका छौँ, जे काम गरिरहेका छौँ, त्यो कामलाई निपुणता साथ पूर्णतातर्फ उन्मुख गर्ने र त्यो काम सम्पन्न गर्ने र आफ्नो कर्मप्रतिको आस्था नै धर्म हो। जसले कर्म गर्छ त्यसले धर्म गरिरहेको हुन्छ। दैनिक रूपमा तपाईँको दुध चढाउँदैमा, दैनिक रूपमा त्यो भगवान्लाई ढोक गर्दैमा, दैनिक रूपमा मूर्तिमा तपाईँको फलहरू अर्पण गर्दैमा त्यसरी सिद्धि हुन्छ भन्ने पनि होइन। हामीले जे काममा हामी लागिरहेका छौँ, आफू लागेको काममा निरन्तर रूपमा लाग्नु र त्यसबाट सफलता प्राप्त गर्नु नै धर्म हो। त्यसकारण नयाँ युवाहरूलाई पनि म के भन्छु भने जे काम तपाईँहरूले गरिरहनु भएको छ, जुन ठाउँमा रहनुभएको छ, आफ्नो कामलाई सफलतापूर्वक सम्पन्न गर्नु, त्यो नै सबैभन्दा ठुलो धर्म हो।
हजुर, अब यहाँनिर अब हामी अहिले कुराकानी गरिरहँदाखेरि शिवरात्रिको सेरोफेरोमा पनि छौँ। अब शिवरात्रि पर्व आउँदैछ केही दिनमा र यहाँहरूले सिद्ध बाबा दर्शनका लागि भनेर लुम्बिनी प्रदेशमै नमुना हुनुपर्छ वा देशमै पनि नमुना हुनुपर्छ, यहाँले त्यसलाई प्रश्न पार्नुहुनेछ। यातायातको पनि व्यवस्था गर्नुभएको छ। महाशिवरात्रि पर्वलाई लक्षित गरेर के कस्तो तयारी भइरहेको छ यो बारेमा पनि जाँदा जाँदै जानकारी।
अब शिवरात्रि यसपालिको फागुनको 17 गते परेको छ। सम्पूर्ण यसै कार्यक्रम मार्फत सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई महाशिवरात्रिको अवसरमा सिद्धबाबा मन्दिर परिसरमा आइदिनु होला र तपाईँहरूलाई हार्दिक स्वागत गर्ने, कृतज्ञ हुने हामीलाई अवसर दिनुहोला भन्ने अनुरोध पनि गर्छु। अर्को कुरा के हो भने सिद्धबाबामा प्रत्येक वर्ष शिवरात्रि पर्व धुमधामका साथ मनाइन्छ। नेपालका धेरै जिल्लाहरू र भारतको गोरखपुरसम्मबाट बाहिर पर्यटकहरू पनि आउने गर्छन्। धार्मिक पर्यटकहरू नेपालका पनि धेरै ठाउँबाट आउने गर्नुहुन्छ। यो सिद्धबाबामा महाशिवरात्रिलाई अझै राम्रो बनाउन, त्यसलाई रङरोगन गर्ने, मन्दिरको सरसफाइलाई अझै उच्च तरिकाले अगाडि बढाउने, त्यसपछि शान्ति सुरक्षाको प्रबन्ध मिलाउने, त्यहाँ आवत जावत गर्नलाई सजिलो होस् भनेर सुरक्षा व्यवस्थापन पनि हामीले भोलिन्टियरहरू मार्फत गराउने, आउने जाने वृद्ध महिलाहरू, अपाङ्गताभित्र भएका व्यक्तिहरूलाई सहज तरिकाले मन्दिरको दर्शन गर्न लगाउने, त्यसपछि गएर त्यहाँ सिद्धबाबा आउन जानको लागि हाम्रो सिद्धबाबाले धार्मिक पर्यटकीय बस निःशुल्क रूपमा सञ्चालन गरेको छ। त्यो बसमा आउने जाने ल्याउने लैजाने काम पनि गर्ने। त्यसपछि गएर देशका गण्यमान्य राज्यले मानेका विशिष्ट व्यक्तित्वहरू धार्मिक आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा उल्लेखनीय प्रगति र योगदान गरेका, पदीय दायित्वमा रहेका या पदीय दायित्वमा नरहेका विशिष्ट व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरेर सिद्धबाबामा त्यो दिन त्यहाँको बारेमा बुझाउने, बताउने र सिद्धबाबाको गरिमा र महिमाका बारेमा चर्चा परिचर्चा गर्ने, अखण्ड भजन कीर्तन गर्ने, त्यहाँ आउनेहरूलाई भण्डारा सञ्चालन गरेर यो शिवरात्रि महापर्व, यो महाशिवरात्रि यो एउटा हाम्रो स्थानीय लेभलको अथवा हाम्रो तिनाउ गाउँपालिकाको ठुलो पर्व हो। सबै दिदीबहिनी दाइभाइलाई त्यहाँ आमन्त्रण गर्ने र यसको बारेमा बताउने र खाजा खाने, त्यसपछि गएर यो मन्दिरलाई अझै उच्चो रूपमा अगाडि लैजानको निम्ति प्रचार प्रसार गर्ने, व्यापक रूपमा जन अभियान सञ्चालन गर्ने र गाउँ गाउँबाट दिदीबहिनी दाइभाइलाई पनि सिद्ध बाबासम्म ल्याउने। कोही मन्दिरमा जानुहुन्छ पूजा गर्नुहुन्छ, कोही मन्दिरमा जानुहुन्न, बाहिरबाट फोटो खिच्नुहुन्छ। मलाई के लाग्छ भने सबै आस्था धर्म मान्ने मानिसहरूको साझा चौपारी हो, धार्मिक सहिष्णुता भएको क्षेत्र हो सिद्ध बाबा। कोही मैले देख्छु सबै धर्म मान्ने मानिसहरू आउँछन्, कोहीले माथि मूल मन्दिरमा गएर पूजा गर्छन्, कोही मन्दिरको वरिपरि घुम्छन्, कोहीले फोटो खिच्छन्, कोहीले त्यसको बारेमा आकृतिहरू कोर्छन्। विभिन्न किसिमको परिपाटी अपनाएर सिद्ध बाबासँग आइपुग्ने एउटा उनीहरूको जुन यात्रा छ, यो यात्राप्रति हाम्रो सम्मान छ। अहिले पुस्तकालय सञ्चालन गरेछौँ, भर्तीहरि वाचनालय सञ्चालन गरेछौँ, त्यहाँ पढ्ने यातायातको साधनमा निःशुल्क गर्ने, त्यसपछि गएर त्यहाँको बारेमा चित्रहरू हामीले कोरिरहेका छौँ। त्यहाँ आउने भक्तजनहरूलाई सम्मानका साथ हामीले त्यो कार्यक्रममा सहभागी हुनु भए बापत प्रसादी वितरण गरेर उहाँहरूलाई धन्य मान्ने खालको काम हामीले अहिले यो शिवरात्रिको अवसरमा गर्छौँ, अरू बेला पनि गर्छौँ। सिद्ध बाबा सबैको आस्थाको केन्द्र हो भनेर अहिले हामीले त्यो किसिमको व्यापक प्रचार प्रसार मात्र होइन, त्यो अनुसारको काम पनि गर्दै आइरहेका छौँ। तुलनात्मक रूपमा हामीले अरू मन्दिरहरूको ढाँचामा, अरू मन्दिरहरूको तुलनामा हामीले सिद्ध बाबालाई अझै अगाडि लैजान सकिन्छ, के गर्न सकिन्छ भनेर छिमेकी धार्मिक स्थलहरू भ्रमण गर्ने, अन्तर्क्रियात्मक छलफल गर्ने र यहाँ आएको आम्दानीलाई समुचित रूपमा सदुपयोग गर्ने अभियानमा हामी अहिले छौँ।
हजुर, अब धेरै विषयहरू छन्, विभिन्न स्थानीय सरकार, प्रदेश सरकारको कुरा पनि यहाँ जोडिसक्नु भएको छ र सङ्घीय सरकारले पनि अहिले सिद्धबाबा मार्गको जोखिम क्षेत्र भनेर सुरुङ मार्गको पनि एउटा अभियानलाई अगाडि बढाएर अब सम्झौता पनि भइसक्ने तयारीमा पनि सडक मार्ग रहेको छ। सडक विभागले त्यो जानकारी पनि गराएको छ। त्यसलाई मन्दिरलाई सुरक्षित राख्दै अन्य विभिन्न योजनाहरूका बारेमा हामी अन्य श्रृङ्खलाहरूमा पनि हाम्रा जिज्ञासाहरू कार्यक्रम सिद्ध सन्देशका अन्य एपिसोडहरूमा पनि हामीले हाम्रा आदरणीय श्रोताहरूलाई जानकारी गराउँदै जानेछौँ। अन्त्यमा आजको यो पहिलो भाग सिद्ध सन्देशको पहिलो कार्यक्रम यो प्रसारण हुँदैछ, यसको कुराकानीको अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला रेडियो मुक्तिले हामीसँग समन्वय गरेर यो कार्यक्रमलाई प्रसारण गर्ने जुन जमर्को गर्यो, यसप्रति यो कार्यक्रमको सञ्चालकको हैसियतले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले सिद्धबाबाको तर्फबाट। र यो कार्यक्रम सुनिरहनुहुने आदरणीय श्रोतावृन्दहरूलाई सिद्धबाबा मन्दिरको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँलाई सिद्धबाबाले रक्षा गरून्, कल्याण गरून् र सिद्धबाबा आइरहनु होला। यो मन्दिरमा आफूले देखेका, आफूले भोगेका आफ्ना अनुभवहरू तपाईँहरूले पनि हामीलाई बताइदिनु होला, पृष्ठपोषण प्रदान गर्नुहोला, केही कमी कमजोरी छ भने सुधार्ने अवसर दिनुहोला र सिद्ध बाबालाई हाम्रो लुम्बिनी प्रदेशकै पशुपतिनाथको रूपमा हेर्न चाहनुहुन्छ भने तपाईँहरूले सक्दो सहयोग, त्यो भौतिक सहयोग हुनसक्छ, आर्थिक सहयोग हुनसक्छ, नैतिक सहयोग हुनसक्छ, सबै किसिमको सहयोगको पनि हामी अपेक्षा गर्दै यो कार्यक्रम सुनिदिनु भएकोमा तपाईँहरूप्रति हामी कृतज्ञ छौँ र आउँदा दिनहरूमा निरन्तर सुनेर यसका कमी कमजोरी छन् भने हटाउनको निम्ति पृष्ठपोषण दिनुहुनेछ र तपाईँहरूको सुझाव, राय, सुझाव, सल्लाहले यो कार्यक्रमलाई अझै परिष्कृत गर्दै हामी जानेछौँ र तपाईँहरूलाई सिद्धबाबामा स्वागत गर्ने अवसर तपाईँहरूले दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ तपाईँ कार्यक्रम सञ्चालक र यो रेडियो र सिद्धबाबा मन्दिरको तर्फबाट तपाईँ सबैलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद। भर्खरै सुनिसकेका छौँ सिद्धबाबा मन्दिर विकास समितिका अध्यक्ष दलबहादुर गुरुङसँग गरिएको कुराकानी। उहाँले भने जस्तै सम्पूर्ण युवा पुस्ता, के बालक के वृद्ध, तपाईँ हामी सबैले आफ्नो कर्मसँग धर्मलाई जोड्न सक्यौँ भने पक्कै पनि प्रतिफल प्राप्त गर्न सकिने नै छ। यही भन्दै अब भने कार्यक्रम सिद्ध सन्देशमा यही फागुनको 17 गते परेको महाशिवरात्रि पर्व सम्बन्धी तयार पारिएको एक सूचना सामग्री तपाईहरूको माझमा प्रस्तुत गर्दैछौँ। महाशिवरात्रि पर्वको विशेष अवसरमा भक्तजनहरूलाई सादर निमन्त्रणा। पाल्पा जिल्लाको तिनाहु गाउँपालिका 3 दोभानमा रहेको धार्मिक आस्था र विश्वासको केन्द्र एवं धार्मिक पर्यटकीय केन्द्रको रूपमा प्रसिद्ध सिद्धबाबा मन्दिरमा महाशिवरात्रि पर्वको विशेष अवसरमा यही फागुन 17 गते मंगलबार कृष्ण चतुर्दशीका दिन विशेष शिव पूजन, रुद्राभिषेक पूजा र अखण्ड हरिकीर्तन हुने भएकाले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ।
महाशिवरात्रि पर्वमा दर्शन गरी पुण्य कमाऊ। यही फागुन 17 गते महाशिवरात्रि पर्व मनाउन सिद्धबाबा मन्दिर पाल्पा जाउँ। अनुरोधक सिद्धबाबा मन्दिर विकास समिति, तिनाहु 3 पाल्पा परिवार, लुम्बिनी प्रदेश, नेपाल। कार्यक्रम सिद्ध सन्देशमा सुनिसकेका छौँ महाशिवरात्रि पर्व सम्बन्धी तयार पारिएको एक सूचना। यही सूचना सँगसँगै अब हामी कार्यक्रम सिद्ध सन्देशको पहिलो अङ्कमा सिद्धबाबा मन्दिर विकास समिति र सिद्धबाबा मन्दिरको प्रचार प्रसार र यसको ऐतिहासिक महत्त्वलाई समेटेर तयार पारिएको एक साङ्गीतिक आवाज तपाईहरूको माझमा अब प्रस्तुत गर्दैछौँ।
सिद्ध बाबा की जय जय, प्राणी जगतको जय जय।
सिद्ध बाबा की जय जय, प्राणी जगतको जय जय।
जय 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 जय, सिद्ध बाबा की जय जय।
जय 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 जय, सिद्ध बाबा की जय जय।
भर्तृहरि राजाले तपस्या गरेर सिद्धि गरेका पवित्र स्थल।
आदि मानव रामपिथेकसले घुमी फिरेका पहाड जंगल।
त्यही जंगल र त्यही पहाडमा सिद्ध बाबा गुफा थियो।
त्यही जंगल र त्यही पहाडमा सिद्ध बाबा गुफा थियो।
भक्तहरूको श्रद्धा सहयोगले अहिले मन्दिरको रूप लियो। भक्तहरूको श्रद्धा सहयोगले अहिले मन्दिरको रूप लियो।
यही साङ्गीतिक आवाज सँगसँगै अब भने हामी कार्यक्रम सिद्ध सन्देशको अन्त्यमा छौँ। आजको कार्यक्रम सिद्ध सन्देशको पहिलो अङ्क हो। पहिलो अङ्क कार्यक्रम सिद्ध सन्देश तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँले हामीलाई कार्यक्रमप्रति लागेका जिज्ञासा छन् भने रेडियो मुक्ति 95.5 को टेलिफोन नम्बर 071 551 501 र सामाजिक सञ्जालमा रेडियो मुक्ति खोजेर सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै तपाईहरूका कार्यक्रमप्रति सल्लाह सुझाव र केही गुनासाहरू छन् भने सिद्धबाबा मन्दिर विकास समितिमा सम्पर्क गरेर पनि तपाईहरूका गुनासा राख्न सक्नुहुनेछ। सिद्ध बाबाको महत्त्वलाई दर्शाउँदै सिद्ध बाबाको प्रचार प्रसार र पर्यटन प्रवर्धनका लागि यहाँहरूको उत्तिकै योगदान र उत्तिकै महत्त्वपूर्ण भूमिका रहनेछ। तपाईँ पनि सिद्ध बाबा प्रति आफ्नो आस्थाको केन्द्र बनाउनु भएको छ र सिद्ध बाबाप्रति समेटेर केही विचारहरू राख्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, यही भन्दै आजका लागि कार्यक्रमलाई छुट्याइएको समय अवधि सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनु भएकोमा सिद्धबाबा मन्दिर विकास समितिप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम सिद्ध सन्देशबाट प्राविधिक साथी मनिषा बस्यालसँगै म कार्यक्रम प्रस्तोता अस्मिना पाण्डे पनि एकैसाथ बिदा हुन्छौँ। तपाईँ रेडियो मुक्ति सुन्दै रहनुहोला। नमस्ते, शुभ दिन, शुभ साता।